हेलो गाइस, आज हामीले यो लोकसेवा सेगमेन्टमा औद्योगिक क्षेत्रको कुराकानी गर्नेछौँ। औद्योगिक क्षेत्रको कुराकानी गर्नेछौँ। नेपालमा सञ्चालनमा रहेको औद्योगिक क्षेत्र 10वटा, तर अस्तित्वमा रहेको 11वटा। 11वटा मध्ये 10वटा सञ्चालनमा र एउटा चाहिँ हाल बन्द अवस्थामा रहेको छ। हाल बन्द अवस्थामा रहेको छ। हामीले स्थापना मितिको आधारमा क्रमबद्ध रूपमा एउटा सूत्रबाट हामीले सम्झिन सकिन्छ। एउटा सूत्रबाट हामीले चाहिँ स्थापनाको आधार चाहिँ 11वटै औद्योगिक क्षेत्रलाई हामीले मजाले सम्झिन सकिन्छ एकदम सजिलो तरिकाले। ल हेरौँ है, सूत्रमा के छ भन्नुहुन्छ भने बाहेपो बाहेपा धानेपो भू विधारा भनेर सूत्र रहेको छ। बाहेपा धानेपो भू विधारा भनेर सूत्र रहेको छ। 11वटा औद्योगिक क्षेत्र बाहेपा धानेपो भू विधारा भनेर चाहिँ मजाले सम्झिनुहोस्। स्थापनाको आधारमा, के को आधारमा? स्थापनाको आधारमा हामीले मजाले सम्झिन सकिन्छ। औद्योगिक क्षेत्र 11वटा औद्योगिक क्षेत्र। ल हेर्नुहोस् है, बालाजु औद्योगिक क्षेत्र, हेटौडा, पाटन औद्योगिक क्षेत्र, अनि यहाँ ध दुईटा छ, ल सम्झिनुहोस् है, ध दुईटा छ, एउटा धरान र अर्को धनकुटा। पढ्दाखेरि पनि हामी धरान र धनकुटा भनेर पढिन्छ क्या। एउटा सुरुको धरान अनि पछिको धनकुटा। नेबाट नेपालगञ्ज, पोबाट पोखरा, बुटवल, भक्तपुर, वीरेन्द्रनगर, धनकुटा र राजविराज। यसरी चाहिँ 11वटा सूत्रबद्ध रूपमा चाहिँ 11वटा चाहिँ बाहेपा धानेपो भू विधारा भनेर हामीले मजाले सम्झिन सकिन्छ। अब यसलाई चाहिँ हामीले थोरै मैले यहाँ चाहिँ थोरै स्थापना मिति र चाहिँ कुन जिल्लामा अवस्थित छ त्यो कुराकानी गरौँ। ल हेर्नुहोस् है, सूत्रबाट बाहेपा, बाहेपा भनेको चाहिँ 1 नम्बरमा चाहिँ के रहेछ? बालाजु। 2 नम्बर बाहे भनेको हेटौडा, हेटौडा। 3 नम्बरमा चाहिँ के छ भन्नुहुन्छ भने बाहेपा भनेको पाटन, धानेपो धरान, नेपालगञ्ज, पो भनेको पोखरा, अनि 7 नम्बरमा तपाईँको बाहेपा धानेपो बुविधारा भन्छ बुटवल। 8 नम्बरमा भक्तपुर, 9, 10 र 11 बुविधारा, बी भनेको वीरेन्द्रनगर, ध भनेको धनकुटा, हाल बन्द अवस्थामा छ धनकुटा, र भनेको राजविराज। ल हेर्नुहोस् है, 11वटा औद्योगिक क्षेत्र। अनि यिनीहरूको स्थापनाको कुरा गर्नुहुन्छ भने बालाजु 2016, सम्झिन एकदम सजिलो छ, 2016। अनि 16 पछि हेटौडा र पाटन 2020, 2020, 2020 हामीले दुई पटक भन्छ नि त, त्यो भएर 2020 है। त्यसपछि चाहिँ धरान, नेपालगञ्ज, पोखरा र बुटवल सलक्कै 2029, 30, 31 र 32 सम्झिनुहोस् है, 2030, 2031, 2032। अनि हामी त अब जिके मात्र पढ्ने होइन, आइक्यू पनि पढ्ने होला। हेर्नुहोस् है फरक, 2032मा 3 जोड्नुहोस् 35, फेरि 3 जोड्नुहोस् 38, फेरि 3 जोड्नुहोस् 41, फेरि 3 जोड्नुहोस् 44। कति सजिलो छ हेर्नुहोस् है। यहाँबाट +3, यहाँबाट +3, फेरि +3, फेरि +3। यसै हामीले मजाले चाहिँ स्थापना मिति सम्झिन सकिन्छ। अनि यी औद्योगिक क्षेत्रहरू कुन कुन जिल्लामा छ भन्नुहुन्छ भने बालाजु कहाँ छ? काठमाडौँमा। ल हेर्नुहोस्, काठमाडौँमा। हेटौडा मकवानपुर, हेटौडा मकवानपुर, पाटन ललितपुर, ललितपुर, धरान, धरान कहाँ छ भन्नुहुन्छ भने सुनसरी, नेपालगञ्ज बाँके, पोखरा कास्की, बुटवल तपाईँलाई थाहै छ रूपन्देही, भक्तपुर भक्तपुर, वीरेन्द्रनगर सुर्खेत, धनकुटा धनकुटै जिल्लै हो, र राजविराज चाहिँ मध्य प्रदेशको सप्तरी। यसरी हामीले चाहिँ स्थापना मिति र कुन जिल्लामा अवस्थित छ 11वटा औद्योगिक क्षेत्र बाहेपा धानेपो बुविधाराबाट मजाले सम्झिन सकिन्छ। धन्यवाद।